झापाको गौरदह नगरपालिका 7 फगेटीमा विद्यालय बसको ठक्करबाट एक 4 वर्षीय बालकको ज्यान गएको छ। सजग एकता बोर्डिङ स्कुलको को 1 ख 6940 नम्बरको बसले सोही विद्यालयमा अध्ययनरत आरोग्य चिमरियालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। स्थानीय खड्ग चिमरियाका छोरा रहेका आरोग्यलाई विद्यालयबाट घर पुर्याउने क्रममा बसले नै किचेको बताइएको छ। बुधबार अपराह्न करिब 5 बजेतिर भएको उक्त घटनापछि क्षेत्र नै शोकाकुल बनेको छ। घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गौरीगञ्जबाट खटिएको टोलीले बससहित चालक 57 वर्षीय लालबहादुर बस्नेतलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटनास्थलमा आवश्यक कानुनी प्रक्रिया पुरा गरी बालकको शव पोस्टमार्टमका लागि दमक अस्पताल पठाइएको जनाइएको छ। विद्यालय बसकै लापरवाहीका कारण नाबालकको ज्यान गएपछि स्थानीयवासीले दुःख व्यक्त गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।